नमस्कार, म नायिका तथा मोडल दिपासा विशी। तपाईँहरू हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज। यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। मैले त गरिसकेँ नि।
नमस्कार दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लन्डन नेपाल डट न्युज। आज म तपाईँहरू समक्ष एकजना यस्तो व्यक्तिलाई निम्ताएको छु। उहाँ हुनुहुन्छ अहिले नेपालमा दिन प्रतिदिन एकदमै प्रचलित हुँदै जानुभएको छ। उहाँ हुनुहुन्छ दिपासा विशी जलपरी। जलपरी नामले उहाँ एकदम फेमस हुनुहुन्छ। उहाँ अहिले लन्डनको भ्रमणमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई लन्डन नेपाल डट न्युजमा।
Thank you so much र लन्डन नेपाल न्युज हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार।
अहिले तपाईँ लन्डनको भ्रमणमा हुनुहुन्छ होइन? अब लन्डनका कतिवटा कार्यक्रमहरूमा इन्भल्भ हुने विचार छ?
अब चाहिँ 3टा कि 4वटा छ हाम्रो। त्यस पछाडि अब बस्ने क्रम भयो र अथवा प्रोग्रामहरू भयो भने चाहिँ बसिन्छ होला। अहिले चाहिँ I think 4देखि 5वटा छ होला।
अनि तपाईँलाई लन्डनमा कसले चाहिँ स्पोन्सर गर्यो अथवा कसले झिकायो, केही भनिदिनुहुन्छ हाम्रा दर्शकहरूलाई?
स्योर, मलाई चाहिँ हाम्रो नेपाली समाज वेस्ट मिडल्यान्ड युके, जसको अध्यक्ष दाई हुनुहुन्छ शिव खरेल दाई, र पहिला पनि कुरा भएको थियो अरू समाजहरूद्वारा आउने, यहाँ आउने कुरा कति भइरहेको थियो, तर त्यो भनौँ न एउटा भाग्यवश मिलिरहेको थिएन। सो एकदमै thank you so much भन्न चाहन्छु हाम्रो नेपाली समाजलाई, जसलाई मलाई जसलाई जसले जो समाजले गर्दाखेरि चाहिँ म युकेमा आउन पाएँ र सो होल टिमलाई मस्टली welcome भन्न चाहन्छु।
अनि तपाईँ त वास्तवमा डान्सर हुनुहुँदो रहेछ होइन? मोडल तथा डान्सर अथवा नायिका पनि, नवनायिका पनि हुनुहुँदो रहेछ। अब युकेमा त अहिले डान्सरको रूपमा आउँदा त तपाईँ फर्स्ट आउनुभयो, सबैको ग्रुप ग्रुप हुन्छ होइन, कसैको जोडी हुन्छ, तपाईँ सिङ्गल आउनुभएको जस्तो लाग्यो मलाई। सिङ्गल तपाईँको पनि नेपालमा कोही जोडीहरू छन्, जस्तै केटा केटीको जोडी हुन्छ नि?
त्यस्तो छैन मेरो, म पहिला पनि सिङ्गलै हो। मेरो खास नवनायिका भन्नुभयो, म त्यो कुरालाई जोड्न चाहेँ। म चाहिँ मेरो डेब्यु गरेकै फिल्मदेखि हो। फिल्म इन्डस्ट्रीमा चाहिँ म जब यो मोडलिङ क्षेत्रमा आउनुभन्दा अगाडि चाहिँ म स्टार्टिङ आएको फिल्मदेखि हो होइन। फिल्मदेखि आएको भएको भएर अनि फिल्मबाट काम गरेँ, त्यस पछाडि भिडियोमा आएँ। अनि म पहिला पनि स्टेज सोहरू गरिरहन्थेँ। त्यो गर्दाखेरि चाहिँ मलाई म सिङ्गल नाच्ने भएको भएर मेरो मेन कल्चर डान्स, अनि कल्चर डान्समा फेरि त्यस्तो ग्रुप भन्ने हुँदैन कि। अनि सो त्यही भएर मैले सिङ्गल सिङ्गल हिँड्ने भएको भएर कहिलेकाहीँ चाहिँ जस्तै मध्यपश्चिम प्रोग्राममा जाँदाखेरि, जस्तै तपाईँको नेपालगञ्ज, बुटवल, कोलपुर जाँदाखेरि चाहिँ, सुर्खेत जाँदाखेरि चाहिँ शङ्कर विशीसँग आइदिनु न तपाईँ जोडी बनेर भन्नुहुन्छ होइन। त्यो चाहिँ हामी कोसेनले कहिलेकाहीँ त्यस्तो भयो भने दाइरामा कम्पोज गरेर जान्छ, नत्र पनि नेपालमा पनि यसरी जोडी बनाएर त्यसरी चाहिँ म हिँड्दिनँ, म सिङ्गलै हिँड्छु प्रायः प्रोग्रामहरूमा चाहिँ।
ए, मैले देखेको चाहिँ जोडी बन्यो भने जोडी नै चाहिँ स्पोन्सरवालाहरूले नि जोडी नै बोलाउने गरेका छन् होइन। नेपालमा पनि तपाईँको महोत्सवहरू हुन्छ, त्यहाँ जोडी जसरी तपाईँले भन्नुभयो त्यस्तै गरेर जोडी नै आइदिएदेखि दर्शकहरूले राम्रो मान्ने थियो भनेर तपाईँको नि जोडी छ कि छैन भनेर मात्रै सोधेको मैले।
त्यस्तो छैन, किनकि त्यस्तो फेरि पोसिबल पनि हुँदैन, किनकि अब सधैँ डान्स गर्ने पार्टनरहरू सधैँ अब ऊ पनि हुन्छ नि, अब डान्स गर्नेहरू कि सधैँभरि एउटै ठाउँमा बस्ने समय सजिलो भएर त्यस्तो भयो भने अब के भने अब डान्समा एकदमै बोलाउने, किनकि केटा मान्छेलाई बोलाउने एकदम कम हुन्छ कि सिङ्गर हुनु पऱ्यो, सिङ्गरमा तपाईँको पार्टनर भयो भने एकदम इजी हुन्छ होइन। त्यही भएर अब यो डान्समा चाहिँ केटाहरूकोमा अहिले डिमान्ड शङ्कर दाईको अलिअलि हो, नत्र पनि त्यो बाहेक अरू जे डान्स गर्नेहरू चाहिँ त्यति म्याक्सिमम् यसमा डान्सको लागि नै भनेर चाहिँ महोत्सवहरूमा प्रोग्रामहरूमा चाहिँ बोलाइँदैन कि।
मैले सुनेअनुसार त तपाईँको नेपालमा जुन लोकगीतहरूमा गाउने डान्स गर्ने डान्सरहरू एकदम कम छ केटाहरू भन्ने सुनिन्छ नि, तपाईँको विचारमा कस्तो लाग्छ, यो खासै कमै हो र?
एकदम कम हो। के छ तपाईँलाई जाने इन्ट्रेस्ट छ त्यस्तो?
होइन, म त खासै जान्न, तैपनि मैले बाहिरबाट हेर्दाखेरि, हामी जस्तो अडियन्सले हेर्दाखेरि अहिले चाहिँ यतिखेर नेपालको जुन मार्केटमा जति महिलाहरू हुनुहुन्छ लोकगीतमा डान्सरहरू, त्यति चाहिँ धेरै चाहिँ केटा मान्छेहरू चाहिँ भनौँ न पुरुषहरू चाहिँ अलिक कम हुनुहुन्छ भन्ने सुनेको थिएँ। त्यो पुरुष कम भएको भएर तपाईँले खोजेको जोडी नपाएर सिङ्गल हिँडिनु भएको हो कि वास्तवमा के हो?
त्यस्तो चाहिँ होइन होइन, तर कम चाहिँ कम हुन्छ, किनकि जुन अब लेभलमा शङ्कर दाइले एउटा आफ्नो छाप बनाउनु भएको छ त्यो लेभलको चाहिँ कोही आउनु भएको छैन। किनकि कोही आउनुहुन्छ अभिनय मात्रै सिकेर आउनुहुन्छ, डान्स हुँदैन। कोही डान्स मात्रै त्यस्तो डान्समा पनि प्रफिट, अभिनयमा पनि प्रफिट आउनुभयो भने चाहिँ दोहोरी फिल्ममा एकदम राम्रो चल्न सक्ने, एउटा मार्केट लिन सक्ने त्यो एउटा अपर्च्युनिटी चाहिँ छ।
अनि हजुरले चाहिँ लोकगीतमा मात्रै गर्नुभएको छ कि आधुनिक गीतहरूमा, अरू फिल्मी गीतहरूमा पनि गर्नुभएको छ वास्तवमा?
गरेको छु, मैले आधुनिक गीत पनि गरेको छु, दोहोरी पनि
कुन कुन मलाई त थाहा होला, हजुरलाई थाहा होला, तर हाम्रो दर्शकहरूलाई त थाहा नहुन सक्छ नि। तपाईँले गरेका गीतहरू एउटा दुईवटा कुनै बताइदिनु।
मलाई एकदम चिनाएको गीत चाहिँ हाम्रो हेमन्त शिशिर दाईको सञ्जीवनी दिदीले गाउनुभएको थियो, तिमी थोरै रिसाए नि यो मन साह्रै रुन्छ भन्ने गीत। त्यो गीतले चाहिँ एकदम मार्केट ल्याएको थियो, किनकि मलाई जस आधुनिक गीतमा चाहिँ दिपासा विशी भनेर चिनाउन सफल भएको गीत चाहिँ त्यही गीत हो, तिमी थोरै रिसाए नि भनेर सर्च गर्नु भने युट्युबमा भेटिन्छ।
अनि फिल्मको?
फिल्मको चाहिँ मैले फिल्म फर्स्ट मेरो दुलही रानी हो, तर दुलही रानी गरे तापनि मलाई दुलही रानीमा मैले छोटो एउटा म स्टार्टिङमा काठमाडौँ म टेकेको चाहिँ एउटा गोपीकृष्णले आयोजना गरेको को बन्छ कलाकार भन्ने एउटा प्रोग्राम थियो, जहाँ चाहिँ ठाउँ ठाउँको कला मतलब त्यो एक्टिङ कलाकारहरूलाई सिलेक्ट गरेर काठमाडौँमा फाइनल राउन्ड थियो। अनि त्यसमा म सुर्खेतदेखि थिएँ, अनि सुर्खेतको अडिसन चाहिँ नेपालगञ्जमा भएको थियो, त्यसमा सिलेक्सन भएर म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि त्योबाट अब लगभग 300 400 कति थियो, त्योबाट छानिँदै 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 म टप 50सम्म गएँ, टप 50बाट टप 20मा गएँ, टप 20बाट चाहिँ म आउट भएँ होइन। आउट हुँदाखेरि चाहिँ राजेन्द्र खड्की र शोभित बस्नेत आउनु भएको थियो। त्यो आउँदाखेरि चाहिँ अनि एक्टिङ चाहिँ राम्रो लाग्यो। सो अनि त्यही भएर मैले एउटा मुभी गर्दैछु, मैले शोभित, त्यति बेला शोभित बस्नेत भनेको त एकदम नाम चलेको डिरेक्टर होइन, फिल्म गर्दैछु, मलाई एउटा नयाँ क्यारेक्टरको जरुरत छ, तिमी गर्छौ भने। अनि अब एउटा तिर्खाइरहेको व्यक्तिलाई तिमी पानी खान्छौ भनेपछि त उसले अवश्य नै भन्दैन। सो म त्यही अपर्च्युनिटीको लागि काठमाडौँ आएको, मैले हुन्छ त म गर्छु भने। त्यस पछाडि मैले मेरो फर्स्ट क्यामेरा फेस गरेको, लाइक मेरो लाइफको पहिलो त्यो हुन्छ नि एउटा एक्साइटेडमेन्ट, त्यो पल मैले कहिल्यै पनि बिर्सिँदैन त्यो। अनि ओल्ड एज सेन्टरमा भएको थियो काठमाडौँको, जहाँ मेरो जोडी चाहिँ उमेश मायालु हुनुहुन्थ्यो। मैले अनि त्यस पछाडि उहाँसँग एक्टिङ गरेँ। अनि त्यो मुभीमा मैले थोरै रोल गरेँ पनि मलाई धेरै सपोर्ट भएको थियो। त्यस पछाडि मैले मेरो झेली गरेँ, जुनमा मैले एउटा नवनायिका भएर एउटा हिरोइन भएर डेब्यू गर्न पाएँ। त्यसमा चाहिँ म, सुर्बिना कार्की, अनिल थापा, त्यो फिल्मले राम्रो सफलता हासिल गर्यो। अनि मेरो मेहनत, मेरो परिश्रम पनि त्योबाट देखियो। त्यस पछाडि ओएमजी गरेँ, त्यस पछाडि गहिराई गरेँ, त्यस पछाडि फेरि झेली के अरे चाल गरेँ। अनि त्यस पछाडि मैले भर्खर रमिता सकाएँ, जो चाहिँ जेठमा I think release हुन्छ होला। त्यसमा चाहिँ म
यो हजुर सरी मैले हजुरको कुरा काटेँ, यो जो तपाईँले भनिरहेका फिल्महरूमा तपाईँले एज अ नायिका, नवनायिकाको रूपमा गर्नुभएको कि डान्सरको रूपमा?
नवनायिकाकै रूपमा गरेको।
ए अहिले जस तपाईँका फिल्महरू रिलिज भयो कि अब जेली चाहिँ आउँदैछ होइन?
गहिराईमा त रिलिज भएन, किनकि गहिराईमा चाहिँ हाम्रो जेसिका खड्काजी हुनुहुन्थ्यो, जुन उहाँको पर्सनली एउटा काण्ड बिचमा मार्केटमा आएको थियो, त्यसले गर्दा उहाँले सुसाइड गर्नुभयो। सो त्यो भएर प्रड्युसरले चाहिँ अब किनकि डबिङ म्याच भएन, कतिजनालाई ट्राई गऱ्यौँ हामीले, कसैको मोटो भइदियो, कसैको एकदम मसिनो भयो, त्यो डबिङ कारणले गर्दा त्यो फिल्म यत्तिकै भयो, रिलिज भएन। अरू चाहिँ सबै रिलिज भयो। रमिता चाहिँ अब नेक्स्ट इयर चाहिँ रिलिज हुने, मतलब जेठमा अथवा असारमा हुन्छ।
अनि मैले एउटा सोध्न हजुरलाई खोजेको कुरा, तपाईँ डान्सरबाट अगाडि बढ्दै हुनुहुन्थ्यो नि, डान्सरबाट नायिका हुनुमा एउटा कुरा मैले थाहा नपाएको कुरा र आम दर्शकहरूको कुरा के छ भने, डान्सरमा अलिकति डान्सर भएरै बसिरहनलाई चाहिँ जीविका जिउनलाई अलिक काम कम भएर काम कम पाइन्छ कि भनेर तपाईँ नायिकातिर जानुभएको कि वास्तवमा इन्ट्रेस्ट पहिल्यैदेखि नायिकाको थियो?
त्यस्तो होइन नि, म त नायिकाबाट बरु डान्समा आएको हो नि। मैले त पहिला फिल्म गरिसकेपछि बल्ल भिडियोमा म इन्ट्री गरेँ हो नि त। त्यही भएर त्यस्तो केही पनि होइन, किनकि म एक्टिङ पनि गर्थेँ। एज अ कलाकार भइसकेपछि उमा डान्स गर्ने खुबी पनि हुनु पऱ्यो, एक्टिङ गर्ने खुबी पनि हुनु, हरेक कुरा हुनु पऱ्यो। मतलब डान्सबाट त अझ अझ सजिलो छ, किनकि डान्स गर्दाखेरि स्टेज पर्फर्मेन्सहरू बढी पाउँछ। फिल्म गर्दाखेरि त तपाईँको फिल्म गरेर चाहिँ 6 मन्थ तपाईँले अरू काम गर्न पाउनुहुन्न है भन्ने हुन्छ। तपाईँको डबिङ स्टार्टिङ भयो, हरेक चिजहरूमा कहिलेकाहीँ सुट अब त्यो बाँकी हुन्छ, कति कति चिजहरू गर्नुपर्ने हुन्छ। त्यही भएर अझ भिडियो गर्न अझ इजी हो नि त डान्स गर्नको लागि। सो त्यही भएर किनकि एउटा कलाकार भइसकेपछि सबै कुरामा पोख्त हुनुपर्छ। यो कुरा गरेपछि यो कुरा म गर्दिनँ, यो कुरा गरेपछि यो हुँदैन भन्ने हुँदैन। सो त्यही भएर मैले गर्न सक्छु भन्ने मलाई कन्फिडेन्ट थियो। त्यही भएर मैले दुइटै पाटो अप्नाएँ र आज सक्सेस पनि छु र राम्रो पनि भइरहेको छ दुवैतिरबाट।
त मैले भन्नुपर्दा तपाईँलाई डान्सर राम्रो लाग्छ कि अभिनयतिरकोमा बढी राम्रो लाग्छ?
मलाई तपाईँले भन्दाखेरि विशुद्ध कलाकार भन्दा राम्रो लाग्छ।
होइन हो त्यो त, तर कतिपय नायिकाहरू डान्समा त्यति मन पर्दैन भन्छन्, नायिकाहरूले गर्दैनन् पनि डान्स होइन, ऊ एज ए एक्टिङ मात्रै गरेर फेमस पनि भएका छन् होइन। त्यस्तै तपाईँको विचारमा सजिलो कुन चाहिँ हुन्छ तपाईँलाई?
सजिलो भन्दा पनि यस्तो हो कि अब मान्छेले आफूलाई के भनेर चिनाउन चाहन्छ र के हो भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने, अब डान्सर भन्ने बित्तिकै अब एज अ मोडल, अहिले चाहिँ मोडल भन्छ होइन, अब डान्सर भन्ने बित्तिकै डान्सर भनेपछि एउटा कस्तो कस्तो वर्ड हुन्छ एउटा नेपालमा भनेपछि तपाईँको एउटा डान्स बारमा क्लबमा डान्स गर्नलाई चाहिँ डान्सर भनिन्छ कि। कतिपय कुरा चाहिँ हामीले पनि बोल्दाखेरि चाहिँ त्यो कुराहरू एकदम सोचेर बोल्नुपर्ने हुन्छ। एज अ तपाईँहरू मतलब हुन्छ नर्मल बोल्दाखेरि चाहिँ मोडल अथवा एक्टर अथवा नायिका यसरी बोल्दा अझ बेटर हुन्छ होइन। सो त्यही भएर डान्सर भनेपछि त्यो छाप परेको छ, त्यही भएर I think नराम्रो लाग्न सक्छ होला। सो त्यस्तो चाहिँ होइन, अब सबै कुरालाई पोजिटिभ सोच्यो भने पोजिटिभ नै हुन्छ नि।
मैले किन कुरा उठाएको भने जस्तै सम्झना बुढाथोकी एकताका शङ्कर विशी दाईसँग, शङ्कर विशी र सम्झना बुढाथोकीको एकदमै राम्रो जोडी चलेको थियो, लगभग 4-5 वर्ष नै गयो उनीहरूको जोडी होइन। तर सम्झना बुढाथोकी चाहिँ एज अ डान्सर मात्रैबाटै उहाँ चाहिँ चल्नु भएको थियो, एज अ मोडल अनि डान्स एउटा दुइटा अब बादमा, तर जस्तो तपाईँ चाहिँ नायिकामै फोकस हुनुभएको छ, अरू पनि थुप्रै छन् नि, त्यस्तो होइन कि कसैलाई चाहिँ के हुन्छ भने डान्स मात्रैबाट अगाडि बढाउँछु, डान्सरै बन्छु भन्ने हुन्छ नि, त्यसो हुँदाखेरि
पनि गर्नुभएको छ। कसै कसैको इच्छा चाहिँ हुन्छ, कसै कसैको जस्तै मेरो बेस्ट फ्रेन्ड थियो रश्मि तामाङ, उसलाई कति तामाङ फिल्महरूमा अफर आयो होइन, उसले फिल्म गर्दैन किनकि उसलाई इन्ट्रेस्टै छैन क्या फिल्म गर्न। I'm not interest, म फिल्म गर्दैन। उसलाई कति बजेटहरू पैसा, म बरु पैसा धेरै दिन्छु, सबै चिज हामी गर्दैनौँ, उसले नाइ कि नाइ भन्थ्यो। किनकि कसै कसैको चाहिँ आफ्नो प्रोफेसनल के हुन्छ भने म एउटा मात्रै चिज गर्छु अरू गर्दिनँ भन्नुहुन्छ। म त एउटा चिजमा मात्रै होल्ड हुँदैन। दिपासा विशी भनेको एउटा एज अ कलाकार हो, हरेक चिज गर्न सक्छ भने चाहिँ म गर्न सक्छु भने चाहिँ म गर्छु, त्यो हो। कसैलाई चाहिँ म यो मात्रै गर्छु यो मात्रै गर्दिनँ भनेर त्यो आफूमा भर पर्ने कुरा पनि हो। त्यही भएर सो उहाँहरू एउटा मात्रै चिज गर्न चाहनुहुन्छ होला, त्यही भएर एउटा मात्रै अपनाउनुहुन्छ।
अनि मैले बाहिरबाट हेर्दाखेरि, हामी जस्तो अडियन्सले हेर्दाखेरि जस्तै तपाईँ जस्तै नवनायिकाहरूलाई चाहिँ अहिले नेपाल इन्डस्ट्री, फिल्म इन्डस्ट्रीभित्र धेरै यौन शोषणका कुराहरू नै आउँछन्, दबाउँछन्, पारिश्रमिक दिँदैनन्, काम मात्रै लगाउँछन् भन्ने कुरा आउँछ। तर तपाईँले जति भन्न मिल्छ त्यतिसम्म भन्न हाम्रो दर्शकहरूलाई भनिदिनु, तपाईँलाई त्यस्तो परेको थियो कि परेको थिएन, अथवा कस्तो अप्ठ्याराहरू छन् त नेपालमा नवनायिकाहरूलाई?
अप्ठ्यारो छ किनकि एउटा लेडिज मान्छे हो होइन। त्यो अब कतिपय कुराहरूमा एउटा कुरा चाहिँ के बुझ्नुपर्छ हामीले भने चाहिँ जसले महत काट्छ नि त्यसले अवश्य हात चाट्छ, डेफिनेटली जहाँ पनि हुन्छ यो कुरा। भनेपछि एउटा यो हो भने हाम्रो यो फिल्डमा चाहिँ देखिन्छ बढी के। सो आज दिपासा विशीले मैले आज कसैसँग लभ गरिरहेको छु भने त्यो यति धेरै मिडिया पछि लागेको हुन्छ कि सो कोसँग लभ गरिरहेको छ, कोसँग त्यो कफी खाइरहेको छ, कोसँग गइरहेको छ मुभी हेर्न, किनकि यति धेरै वाचिङ हुन्छ बाहिर। तपाईँ नर्मली पनि हाम्रो नेपाली समाजमा घटिरहेको घटनाहरू कति छन् त होइन। सो शोषण कति दिन प्रतिदिन एउटा ठुलो काम गर्ने, एउटा सेटको घरमा काम गर्ने एउटा त्यो शोषण कति भइरहेको हुन्छ, अथवा एउटा हाम्रो फ्यामिलीहरूमा पनि एउटा सालीले भेनाले सालीलाई लाइक यो त घटनाहरू हुन्छ कि। तर हाम्रो फिल्मी क्षेत्रमा चाहिँ भनिदिने अथवा यस्तो गरिदिने, यसले यस्तो गरेर उस्तो गरेर भन्ने त्यो टिप्पणी बढी हुनाले भएको हो। सो आफूमा डिपेन्ड हुन्छ यो कुरा चाहिँ, किनकि मान्छेले कतिपय मान्छेले मैले पनि सुरु सुरुमा स्ट्रगल गर्दाखेरि अथवा आजको दिनहरूमा होस् होइन, मलाई काम आउँछ, मैले दिपासा चाहिँ एउटा भिडियो गर्नुपर्ने, सो हुन्छ ओके म रेडी छु नि होइन, मैले गरिरहेको काम हो, मैले त नाइ भन्नै मिल्दैन नि। अनि सुन्नुहोस् न कफी खान जाउँ न, भेटौँ न, अनि घडी हेरेर आउँछ 9 बजेर आउँछ, 8 बजेर आउँछ, 8-9 बजे त कफी खाने टाइम होइन नि त। अनि मजाले बुझिन्छ कि त्यो मान्छेको नियत कस्तो हो भनेर। अनि भोलिबाट नमस्कार हजुर ठिकै छ, उहाँलाई काम गर्ने इच्छा हुने मान्छे, पोजिटिभ थिङ्किङको मान्छे, पोजिटिभ काम गर्ने मान्छेहरू मजाले चिनिन्छ कि। सो अनि त्यो बिहेभ भनेको आफूले गर्ने कुरा। अनि मैले ए हुन्छ नि हाँस भनेर मैले त्यो मान्छेले त्यस्तै बिहेभ गरेँ भने उसले पनि मलाई त्यस्तै एकदम डेफिनेटली पर्छ नि।
आफूमा पनि भर पर्छ अलिकति भन्ने।
भनेपछि मैले त्यही अनुसारको उसलाई व्यवहार गरेँ, त्यो अनुसारको उसलाई रेस्पेक्ट गरेँ भने ऊ आफै झुक्छ नि त। इन्डस्ट्रीमा एकजना मान्छे हुनुहुन्छ, म नाम लिन चाहिनँ, राम्रै मान्छे हुनुहुन्छ उहाँ होइन। हिजोको दिनमा उहाँले मलाई काम गर्ने क्रममा त्यस्तै कुराहरू गर्नुभएको थियो कि लाइक तपाईँ काम गर्नुहुन्छ भने दिपासाजी तपाईँले केही पाउन केही गुमाउनुपर्छ है भन्नुभएको थियो कि उहाँले। मैले दाइ ममा खुबी छ, क्षमता छ, म एक दिन अवश्य स्ट्रगल गरेर अगाडि बढ्छु र सो तपाईँको अगाडि म फेस गरेर देखाउँछु कि दाइ I can do it, मैले गर्न सकेँ र मैले गरेँ पनि। सो आज त्यो दाइ मसँग भेट्दाखेरि कहिले पनि अहिलेसम्म शिर उठाएर मसँग बोल्न सक्नुहुन्न, म ताकि दाइ नमस्ते भनिदिन्छु मैले भेट्दाखेरि। सो किनकि मसँग त्यो एउटा स्ट्रगल गर्ने पिरियड थियो, मसँग एउटा खुबी थियो, क्षमता थियो, मसँग झुक्नुपर्ने आवश्यकता थिएन कि। सो सबैले आगामी जो पनि आउनुहुन्छ मिडिया फिल्ममा, दोहोरीमा आउनुहोस् अथवा फिल्ममा आउनुहोस्, आफ्नो खुबी क्षमता छ भने कोहीसँग पनि नझुक्नुहोस्, किनकि कामको क्रममा झुक्ने, किनकि मैले कुनै काम गर्छु, मैले सुटिङ गर्छु भने मैले कुनै त्यो कामसँग कम्प्रोमाइज गर्नु पऱ्यो, मैले घाममा काम गर्नु पऱ्यो, पानी परेको बेला सुटिङ गर्नु पऱ्यो, it's okay, किनकि मैले काम गर्नुपर्छ, त्यसमा कम्प्रोमाइज गर्नुपर्छ। त्यो बाहेक अरूमा चाहिँ आफूमा पनि भर पर्छ।
अनि अब तपाईँ त अब नेपालको तुलनामा हेर्दाखेरि अलिकति काठमाडौँदेखि टाढा होइन, सुर्खेतमा जन्मिनु भएको मान्छे, सुर्खेतमा जन्मिनु भएको सुर्खेती चेली, अब काठमाडौँसम्म आउँदा त अघि नै भनिसक्नुभयो होइन, तर सुर्खेतमै हुँदाखेरि तपाईँ सानैदेखि कलाकार बन्छु भन्ने थियो कि अब पछि आएर माइन्ड चेन्ज भएर यतातिर कसरी आउनुभयो त कलाकार क्षेत्रमा?
होइन, डान्स त पहिलेदेखि गर्थेँ। मलाई घरमा पनि मेरो हजुरमाहरू, हजुरबाहरू, मम्मीहरू एकदम नक्कली भन्ने, मलाई त्यो रेडियो बज्नै नहुने गीत एकदम नाचिहाल्ने त्यस्तो गर्ने। अनि स्कुलमा पनि म फर्स्ट हुन्थेँ डान्सहरू गर्ने। अनि मेरो गुरु हुनुहुन्छ कुलमान नेपाली, जो हाम्रो एउटा सुर्खेत मध्यपश्चिममा चाहिँ बागिना भन्ने एउटा समूह छ, त्यो डान्सको चाहिँ एकदम राम्रो एउटा समूह छ, टिपिकल डान्सको एकदम राम्रो छ। अनि त्यसमा चाहिँ कहिलेकाहीँ म यस्तो पार्टिसिपेट प्रोग्रामहरू भयो भने चाहिँ त्यहाँ सिक्न जान्थेँ, कुलमान सरले मलाई सिकाउनुहुन्थ्यो। अनि तर काठमाडौँ आएर हिरो नै बन्छु, हिरोनी बनेर मोडल गर्छु त्यस्तो कल्पना चाहिँ थिएन। जब त्यो को बन्छ कलाकारको अडिसन टिभीहरूमा दियो, त्यस पछाडि चाहिँ आएँ, तर यति धेरै सक्सेस हुन्छु भन्ने चाहिँ लाग्थेन मलाई। सो त्यो पहिल्यैदेखि नाच्छु म यस्तो गर्छु भन्ने चाहिँ थियो, तर यो समय आइपुग्छु भन्ने चाहिँ आफूले पनि इमेजिन गरेको थिइनँ।
तपाईँ त अब यही क्रममा दिन प्रतिदिन फेमस हुँदै हुनुहुन्छ र विभिन्न देशहरूमा र नेपालमा पनि धेरै ठाउँमा अडियन्सहरू मेलाहरूमा जानुभएको छ होइन, जस्तै महोत्सवहरूमा पनि जानुभएको छ। विशेष गरेर विदेशमा आउँदाखेरि तपाईँलाई आयोजकहरूले त्यस्तै चाहिँ अलिकति भने जस्तो जुन एग्रिमेन्ट हुन्छ पहिला त्यस्तो नहुने अथवा आइसकेपछि अलिकति केही दुःख दिने कुराहरू केही भएको छ, कता कता कलाकारहरूले सुनाउनुहुन्छ यस्तो कुराहरू, तपाईँलाई कस्तो परेको चाहिँ परेको छैन यो?
मलाई विदेशमा चाहिँ त्यस्तो परेको छैन। मतलब म मेरो फर्स्ट टुर भनेको मलेसिया भएको, मलेसियापछि म कतार, दुबई, अनि उता बेङ्गलोर, अनि त्यतातिर गएको थिएँ, ब्याङ्कक, चाइना। अनि चाइनामा चाहिँ एकदम राम्रो, मैले अहिलेसम्म गरेको विदेशमा प्रोग्रामभन्दा सबभन्दा राम्रो चाइनामा भएको थियो। अनि ठगिने क्रममा, पैसाकै क्रममा चाहिँ हामी चाहिँ इन्डिया गएको थियौँ, मुम्बईमा र अनि दिल्लीमा दुईवटा सो भनेर कुरा भएको थियो। अनि मुम्बईको सो सके, म दिल्लीको सो सकेपछि हामी मुम्बई गएको थियौँ। म, हाम्रो अर्जुन कौशल दाई, सो अनि अरू चाहिँ नयाँ हुनुहुन्छ सूर्य शाह को को समथिङ हुनुहुन्थ्यो। त्यस पछाडि त्यति बेला चाहिँ कस्तो भएको थियो भने प्रोग्राम सक्यो, प्रोग्राम सकिसकेपछि चाहिँ आयोजकहरू कन्ट्याक्ट विहीन हुनुभयो क्या, थाहा नै भएन मतलब। अनि त्यस्तो भइसकेपछि चाहिँ बरु अनि एकजना दाइले जिम्मा लिएर चाहिँ हामीलाई नेपाल पठाउनु भएको थियो। त्यो पैसा हामीलाई अहिलेसम्म पाएको छैनौँ। अनि त्यही भएर अब त्यति बेला चाहिँ एक दिन चाहिँ अलपत्र भइरहेको थियो जस त्यो ठाउँमा चाहिँ। त्यति बेला चाहिँ पैसा पनि दिनु भएन, मान्छे पनि कन्ट्याक्ट हुनु भएन, हामी बसेको होटलमा पनि अब आइदिनु भएन नि त, केही पनि मतलब भएन। अनि अरू विदेशहरूमा चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म।
राम्रै भइराखेको छ, अडियन्सहरूले राम्रै रुचाइरहनु भएको छ। अब तपाईँको नयाँ कुनै गीत आउनेवाला छ कि? फिल्म त भनिसक्नु भयो होइन, गीतहरू कुनै आउनेवाला छ?
गीतहरू पनि छ, दुईवटा गीत छ। एउटा गीत चाहिँ निलो पटुकीमा भन्ने हाम्रो के अरे टिकापुन र हाम्रो एकजना धन्डा चुनार दाइले गीत गाउनुभएको। सो अनि अर्को एउटा भिडियो आधुनिक गीत, तर त्यो कहिले रिलिज हुन्छ थाहा छैन, डेट थाहा छैन। यो चाहिँ तिजभन्दा अगाडि छोड्ने कुरा छ, तर तिजले अलिकति बिगार्छ किनकि तिजको लहरमा तिजै तिज गीतहरू हुन्छ नि त, त्यही भएर I think Teej पछाडि पनि हुनसक्छ, अगाडि पनि हुनसक्छ त्यो गीत। अब फिल्म त मैले भनि नै हालेँ।
अब त्यो यसरी तपाईँ जस्तै चाहिँ नयाँ आउँदै गरेकाहरूले, हुन त तपाईँ त अब धेरै देश पनि घुमिसक्नु भएको छ होइन, नेपालमा पनि धेरै जिल्लाहरू घुमिसक्नु भएको छ, कतिपय तपाईँसँगै लागेकाहरू धेरै कलाकारहरू त धेरै पछाडि पनि परेका छन् नि। तपाईँको विचारमा चाहिँ अब यसै कलाकारिताबाटै आफ्नो जिन्दगी चल्छ कि चल्दैन होला, या अरू पेसा अपनाउनु पर्ने हुन्छ कि, कस्तो लाग्छ?
मेरो पार्लर पनि छ नेपालमा, पार्लर पनि गर्छु। सो कस्तो भने अब नचल्ने होइन, चलिरहेछ अहिलेसम्म त, अब सबै कुराहरू पुगिरहेछ, तर भोलिको दिनमा फ्युचर छैन कि भन्ने मात्र हो। किनकि अब जस्तै मेरै कुरा गरौँ, मैले डान्स गर्न सक्ने बेलासम्म, मैले नाच्न सक्ने बेलासम्म तपाईँहरूले माया गर्ने हो, दर्शकबिनहरूले माया गर्ने हो। भोलि बिहान बाइचान्स त्यस्तो नहोस्, मेरो के भएर खुट्टा भाँच्यो अथवा हात भाँच्यो भने त ए बिचरा दिपासा विशीको यस्तो भाँचेर घरमै गएर सुटिङ गरिदिउँ भनेर कोही पनि आउनुहुन्न। सो त्यति बेलाको परिस्थितिमा मैले के गर्ने त, चाहिँ मैले ब्याक सपोर्ट त आफै आफ्नो आफै गर्नुपर्ने हुन्छ। त्यो भएर अब यो मैले गर्न सक्ने बेलासम्मको लागि मात्रै हो, त्यस पछाडिको ब्याक सपोर्ट ब्याकअप त मैले आफै गर्नुपर्ने हुन्छ। सो त्यही भएर अब त्यस पछाडि अब सोचौँ न, अहिले 5-6 वर्ष त अझै कलाकारिता क्षेत्रमै हुन्छ होला।
हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना छ र तपाईँको आगामी दिनहरूमा पनि यस्तै गीतहरू फिल्महरू चाहिँ हात पार्दै जानुहोला, परोस् हात परोस् भनेर शुभकामना दिन चाहन्छु। हस्त नमस्ते।
Thank you so much.